कुखुराले गयो यो।
के गर्ने कुखुरा चाहिँ अनि त?
किन जोख्नु अरे?
मासु आयो, मासु।
Chicken, local chicken.
जाने होला।
मिठो मिठो र 2-3 दिनमा आइस।
आज ने साइबुङ अचार।
खाएन होला।
बाजे अचार।
म
लगाइदिन्छु।
अलिक बिरामी हुन्छ फेरि।
मिठो खाँदै खाँदैन होला।
हेलो नमस्कार, तपाईँसँग चाहिँ आज चाहिँ नयाँ भिडियो ल्याइसकेको छु। आज चाहिँ नाता भुसो देखाएर बोजूले कुखुरा दिनुभएको छ र त्यसकै भिडियो खाएर देखाउँदैछु। हेर्दै गर्नु साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्छु। Bye bye, miss you.
ल दर्शकबिनहरू, हाम्रो नानीहरूले भिडियो चाहिँ स्टार्ट गरिसकेको छ। मेरो पनि फेस देखाउनु पर्यो। एकदमै जुगा निकै लामो पलाएको छ मेरो चाहिँ। हाम्रो केदार ज्वाइँको जस्तो लामो लामो भइसकेको छ मेरो पनि। मान्छे चाहिँ यत्रो जुङ्गा चाहिँ यति लामो भन्छन् होला दर्शकवृन्दहरूले, त्यो त्यस्तै छ। एकदमै हाम्रोमा त पानी परिरहेको छ दर्शकवृन्दहरू। आज पनि यस्तो छ मौसम, आकाशको अवस्था यस्तो छ, एकदमै निलो छैन, यस्तो छ हाम्रोतिर।
सिमसिम छिपछिप पानी पर्दैछ यी।
सो हाम्रो भिडियो के कस्तो लाग्छ यहाँहरूलाई? नयाँ नयाँ खालको भिडियो के कस्तो खालको हेर्न मनपर्छ कमेन्ट गरिदिनु हुन अनुरोध गर्दा।
यस त मैया
यता आमा छोरी चाहिँ के गर्छ खै कुखुरा चाहिँ अनि
मुई खाएको नि हौ झर्नु।
यहाँ छैन, उता छैन, उता। म चाहिँ कुखुरा ल्याउनु जाँदैछु मुख घरमा।
बोजूकोमा छिटो लिएर आउनु है। ए हात गलो,
म चाहिँ मुई घरदेखि कुखुरा लिएको यो।
के गर्ने कुखुरा चाहिँ अनि त?
काटी खानु, काटी खानु।
हँ बोजू दिनुभएको खै देखाउँ त मजाले। ए लु नातिको लागि भनेर यत्रो दिनुभएको छ बोजूले। नानीले चाहिँ के ल्यायो हौ त्यस्तो?
गोबर
गोबर चाहिँ तरकारीमा लाउनु
मामुले ल्याउनु लगाएको।
गलेछ है।
घर लिप्ने त्यही राख छोरी,
हो त्यहीँ राख। ल ल ल दर्शकवृन्दहरू, हाम्रो साहेबुङलाई हाम्रो चाहिँ आमाले दिनुभएको अरे कुखुरा काटी खानलाई। बाजे पनि आउनुहुन्छ अरे?
बोलाइरहेको।
ए बाजे पनि बोलाएको होइन नानी?
बोलाएको।
ए ल ल ल
सबै खलानी उडाएर हेर न, त्यतापट्टि छ।
बाबा चाहिँ कहाँ छ?
प्यारोको दिदीको नाम सुम्निमा हो नि त, प्यार होइन बिन
हो
हो। लाज लागेर होला नि त। हुन्छ यहाँ हुन्छ ल यहाँ कोइलामै बसौँ है, थप्दै कोइलामै बसौँ थप्दै।
कुन त?
पानी माछा पानी मुनि दिन्छु। हात काम्छ,
तपाईँले 10 सेकेन्ड भन्दा ऊ भो नखिच भने भएको होइन त? 10 सेकेन्ड भनेर ऊ नखिच होइन त?
हात काम्छ के हात काम्छ।
ल दर्शकबिनहरू, हाम्रो चाहिँ यो जहिले पनि यो तिन पानी हुन्छ है। जाडोको बेला चाहिँ खुबै मान्छेहरू लिन आएको हुन्छ।
आकाशमा चरा, आकाशमा चरा उडेर
अलि प्यारो कति कक्षामा भयो?
टू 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 ए के अरे वानमा
2 1 बुन्नुसँगै।
यहाँ पनि कोइला छ, लगाइदिनु पऱ्यो।
तिमी चाहिँ कुन कक्षा?
नाली खुट्टा ओठको नै जेठो
बुन्नु पनि 1 क्लास नै हो, मलाई पनि थाहा छ।
हो
होइन।
कता बनाउने हो कि पछिपट्टि?
के अरे
कति क्लास बुन्नु चाहिँ?
बुनु वानमा कतिमा अरे बुनु पढ्ने?
1।
वानमा हो।
होइन, टुमा।
पोहोर सिसीदेखि अब चाहिँ टूमा पढ्ने हो।
अब म टुमा पढ्ने हो।
अब चाहिँ टुमा पुग्छ, तिमीले बेनाकामा
किन जोख्नु अरे?
जोख्नु अरे
अनुमान होला कि अर्को बेच्दा कति पुग्छ भन्ने।
अनुमान 2 केजी छ होला, छैन
छैन 2 केजी कहाँ हुन्छ? तलमाथि ल यहाँ पक्री तल एक त
1.5 केजी छ होला उसो भए।
छैन डेली त छ।
कस्तो 1.5 केजी पनि छैन।
बर्खाको कुखुराहरू
आज यसको सुप चाहिँ खतरा खाने हो र दह्रो काम गर्ने झरीमा। माछा पानी मुनि माछा पौडिरहेछ।
हेर्न साथी है साथी सपना मन
बोजूले चाहिँ कुखुराहरू दिँदैछ तँलाई खेपै पछि, पछि के दिने हो तैँले चाहिँ बोजूलाई?
हेर्न साथी
साइबो?
के दिने? के दिने भन्न? के दिने?
पैसे पैसे।
पेसे? के पेसे भनेको?
हिंदी से बात कर रहा हूँ मैं।
कस्तो हिन्दी से?
हिंदी से पैसे बोलते हैं।
ए, हिन्दीमा चाहिँ पेसे भन्छ? कहाँदेखि लिएर दिने?
कमा कर।
कमारका? कहाँदेखि कमाउने?
अब जे बोलेंगे मैं उससे कमाता हूँ मैं।
देसी भन न।
ल।
1.5 किलो पनि छैन त, 1 केजी 370 ग्राम।
अबै हो र?
हेर त नि।
कस्तो हुने?
यो बर्खा मासु नि यस्तो भएको
फेप्सो रहेछ, फेप्सो। अनि हाम्रो त वेट हुन्छ त अलिक।
हो,
थुप्रो छ र।
लगभग 1 केजी 300 ग्राम हो यो।
ल ल ल।
190 केजीमा पुऱ्यायो त।
190 ग्राम।
190 ग्राम हो त।
190 ग्राम।
कलिलै रहेछ नि त हौ कुखुरा त।
छिपेको छैन?
कलिलै रहेछ
ए।
मुख त धोइदिनुपर्छ हौ, खोलिदिनुपर्छ अब यहाँ खुट्टा जुत्ता पुगाइदिनुपर्छ अब।
मास्क खुलेको।
यतापट्टि जानु, त्यता।
फेरि उता सरेको कि? ल।
750 रहेछ। यो दालको यो बोडी छ नि मामु, यो बोडीको त 750 केजी रहेछ ग्राम।
750 ग्राम हो त।
700 ग्राम, 750 ग्राम, त्यसरी।
छिटो हिँड न होला।
1000 ग्रामको 1 किलो।
1 केजी हुन्छ।
अहिले पुइनी जाला नि, फेरि टुइनी जाला नि।
मसला कलेक्सन गरिँदैछ है दर्शकवृन्दहरू। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक मसला हो यो।
तरकारी भन न, मसला।
तरकारी अरे।
मसला हो यो।
छोरी चाहिँ तरकारी।
तरकारी भन्नुहोस्।
ल ल ल, यो मसलाले चाहिँ तितो बनाउँछ कि, अनि एक खालको स्वाद आउँछ यसको यो।
ठुक्क 440।
माथि माथिको मात्रै फोहोर हुन्छ होला।
त्यो माथिको त भागै चल्ला।
यसको सुप खाने हो म त।
हो कि होइन होला।
ठुक्क मुडाको त 440 ग्राम पुल।
ल, फिनिस फिनिस्ड।
फिनिस हो।
दिनै पछि खेतालाले के रक्सी पकाउने, जहाँ रक्सी पकाउने भ्याएको छैन।
आज चाहिँ नजाने।
आज चाहिँ घरमा आमाको खन्ने, यहाँ माथि सासु बुढीको खन्नु पर्ने।
ल, टोपी नै फुकाइन्जेल भइयो।
ल ल ल ल।
ए टेरिका, त पिरा नानी तल राख न। पिरा त तल पो राख्नुपर्छ त, कहाँ माथि राखेको?
ढोक्रो माथि सिउरेको छु है मैले।
मेरो चुराई रस्ती।
हँ? ए, तल पिरा पो ल्याउनु पर्छ।
छोरीले कतिखेर खाने हो मासु?
मासु धेरै। तर म पखेटा खाने, पखेटा।
पाकिसकेपछि नि।
पखेटा।
म दुईटा पखेटा खान्छु।
हो।
पखेटा।
अनि दादालाई चाहिँ के दिने?
दुइटै खाने कि?
दादाले खुट्टा।
के दिने अरे दादालाई?
खुट्टा।
डिम्पल नि।
अनि दुइटै पखेटा खान्छ अरे। अनि मम्मी र बाबा चाहिँ के खान्छ?
टेम्पल।
खै डिम्पल?
मम्मी र बाबाले चाहिँ के खान्छ?
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
हाम्रो देमा पनि आउनु भएको छ यहाँ चाहिँ अङ्कलकोमा, सञ्जीवको मदर।
घरबाटै। ए टेरिका। ए, ए
ए ठोकमा हिलो खान्छु ल। ए हो र त
हो नि, अनि दिउँसो पछि।
हेरेर लग्नु
कुन आउँदैछ कुन? आमा
ए एउटा झ्याम्टे बोटको पो चाहिने रहेछ हौ।
दादा बोटको ल्याउनु भित्र गएर एउटा
तिमीले छले जस्तो छ।
मैले गोबर लिएको गोबर
घर लिप्नु पर्ने नि छोरी।
गोबरले घरे गोबरले।
आज बिहिबार नि,
आज शुक्रबार होला।
हो शुक्रबार,
आज
शुक्रबार
पर्सि त शनिबार।
सघाउँछ, हिजो मिठो मसिनो खाउँ भनेर सल्लाह हुन्छ।
एक्सन झर है, भागो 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 एउटा त
एकछिन न,
किन बसेको
दाँत छोडाउ।
अहिले यो बस्ने ठाउँ हो।
नपढाउनु एउटा ल।
तल बस। यहाँ म मात्रै बस्नुहुन्छ, तिमी बस्नुहुन्छ, दादा बस्नुहुन्छ, मामा बस्नुहुन्छ, अर्काको बस्नु,
कसरी मुने कहाँ दादालाई त्यसो भन्नुहुन्छ त? दादा र बुनु मिल्नुपर्छ नि हौ।
दादा बस्नु।
बसै पनि राजा कट हो पुरा
त नि आजकल त अन्त यो घरको राजै हो।
हो। यता चाहिँ रानी होला यी।
यो मुनेलाई हो कि यस्तो खानु सजिलो
छिटेर लाग्छ नि अब सकियो।
उछिटिन्छ यहाँ।
मलाई तिते पो खानु मन लाग्छ कुखुराको तिते हो।
तितेर त्यसको बनाउँछौँ अर्को।
ल धन्यवाद। उसो भए
नबनाउनु नबनाउनु न, नबनाउनु।
आन्द्रा भुँडीको पनि हुन्छ त, किन
त्यो त छोड्दैन त्यो
हुन्छ, उसलाई आइदिएको त त्यहाँ त्यहीँ
छोरोलाई पनि फिला लगाइदिनु न सजिलो छोरोलाई।
फिला
यहाँबाट
नलाइदिनु फिला।
ल फिनिस्ड भयो अब यति नै।
एउटा दादालाई एउटा बुनुलाई है।
एउटा बुनुलाई
दादाहरू फुटाइदिनु।
यहीँलाई रेडी होला।
कति नै
मासु त chicken, local chicken.
मासु आयो, मासु Local and organic chicken हो यो चाहिँ।
भने आज चाहिँ मूल घरको हाम्रो बाबुआमा पनि बोलाएको छु मैले यतै खाना खानलाई। आउँदै हुनुहुन्छ अनि
त्यही त
म खिच्छु मामु।
सबैजना होल फ्यामिली बसेर खानेछौँ। बोजू चाहिँ तर खानुहुन्न, मेरो सासु आमा चाहिँ खानुहुन्न कुखुराको मासु, कुखुराको केहीको खानुहुन्न मासु।
केही पनि खानुहुन्न।
उहाँ आमा चाहिँ खाना मात्रै खानुहुन्छ, दाल भात मात्रै।
भात मात्र खानुहुन्छ गाइजहरू।
हाम्रो माथिल्लो खिच्दै त आलुहरू मकैहरू राख्छु भने कालै झरेर हुन्छ।
हाम्रो खाना पनि अब रेडी हुँदैछन्। आज त एकै पुतली।
तातो पानी सबै फेरि पठाएको।
अब निकाल्ने।
ल दर्शकबिनहरू, म चाहिँ बल्ल बल्ल मेरो ड्युटी सकेँ। अब सकिलाको ड्युटी बाँकी छ, अब तरकारी पकाउने।
आमामा कुखुराहरू त
हाम्रो मुने के गर्दैछ यहाँनिर?
कपाल सबै ल्याउँदैछु।
कपडा मिलाउँदैछ। ए ल गाइजहरू हेर्दै गर्नु होला, हाम्रो अब तरकारी तिते सुरु हुँदैछ। यस्तो तिते यहाँहरू खानु भएको छ कि छैन?
आज चाहिँ त्यही दाउरो बनाएर खानुपर्ने छ चेमीको।
नयाँ स्टाइलको मसिनो मासुलाई मसिनो काट्नुपर्छ, अनि त्यसमा भात सात के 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 मोलेर त्यो परिकार बनाएको हामी यहाँ देखाउनेछौँ, हेर्दै गर्नु होला
कपालहरू देखाउनु।
कपडाहरू। ल
त्यो कपाल एक भात छ।
अनि कोशी प्रदेश अनि गण्डकी प्रदेशमा
तिते हाम्रो दर्शकबिनहरू यस्तो बनाउनुपर्छ है तितेको लागि चाहिँ।
तल बस। अर्को
लुम्बिनी प्रदेश, गण्डकी प्रदेश अनि कोशी प्रदेशमा होइन। बस 21 गते
21 गते
दादीको रेडियोमा सुनेको थियो।
के भुइँचालो आयो
के 36जनाको मृत्यु भयो अरे।
कतिजना मऱ्यो अरे।
गाडी पल्टेर
3जना थियो अरे, अर्को गाडीमा पनि 36 जना थियो अरे।
नि बिचरा थिएन नि त्यस्तो
अनि
र त बर्खा त नहिँड्नु एकदिनमा फटालाई
मामेले मामी मामेको काट्छ
त नधोइ त मेरो जिरा पनि सकिसक्यो। हरि अस्ति हाम्रो रोजन गएको रहेछ भोजपुर।
तिनजना हाम्रो कान्छा भाइले त 700ले पो ल्याइदिएको अरे।
700 रुपियाँ किलो, 100 घटेछ नि।
अनि झन् खेताला लाउँदा गर्दा अनि सेतो काट्ने
फेरि खोर्सानी बिना नमिठो नि जे पनि।
अनि एक दुईजना मात्रै गर्छ। अनि हामी पनि
हामी पनि खान्छौँ खोर्सानी त।
पुग्छौँ नि पोहोर गइले
अनि
प्रदेश र दार्जिलिङ प्रदेश र गण्डकी प्रदेश र कोशी प्रदेशमा।
हाम्रो कान्छा कान्छीको पनि र त चाइनिज आएको छ, त्यो पनि तरकारी दिँदैछ, आलुहरू पनि दिने आउँदैछैन, खनेको पनि छुइनँ।
दाजु छ खै, हाम्रो आमा फेरि खाँदैन र भरे।
लु ऐ कोपा फेरि ठिक नरहेछ। ऐ बिहान यसको बनायो खराका अब खाजा जाजीबाट बनायो ए खाएको कोही के चाइनिज मुना मामी त लाम
यता हेर है, यो गेटिसको त यता एउटा गेटिसको छ,
दादा त्यही बनाऊ है चेली।
यता हेर है।
देऊ देऊ। नुनहरू कस्तो भयो?
चर्कै भयो। खप्टिँदै त होला हौ।
तिते त
कसले अलिकति? कसले अलिकति?
बुनुलाई
कसले अलिकति?
यो ठुलो पुन्नु भएर के।
पर्खेको बुनु चाहिँ मा खाजा खानु के अरे तिते खानुलाई हो।
ल दादा, ल बुनु।
किन खानु?
चम्ची के काँटो त आन न।
केले अब हातले त
खाऊ मुनु पनि ल, कस्तो छ?
ल खाउँ।
मिठो छ।
मिठो भयो नानी? टोकेर खाऊ न मासु त कस्तो भ्याएको सबै।
अर्को अर्को
चाने दियो म
ए बेसरी
चाने
वासा झन् कस्तो नि त
मिठो मिठो राम्रो राम्रोमा 2-3 दिनमा आइस भन्नु थाल्छ। मिठो मिठो राम्रो राम्रो
ल दर्शकवृन्दहरू, यो चाहिँ मेरो तिते हेर्नुहोस् है, यस्तो छ अब।
पाक्ने।
ल म पनि अब तिते खाँदैछु दर्शकवृन्दहरू। हाम्रो तिते रेडी भएछ। सुरुमा कस्तो रहेछ?
तितेहरू मिठो मिठो छ।
हाम्रो चाहिँ तिते यस्तो बनाउँछौँ, वाचिप्पा भन्छ चाम्लिङहरूले चाहिँ, वाचिप्पा खाइनु।
वाचिपा हुन आउँदैछ अर्को कुरा पनि।
मिठो भयो,
ए वाचिप्पा त ल
मिठो भयो।
मिठो छ वाचिप्पा जानु।
खोर्सानी सबै मिलेछ।
बिस्तारै खाऊ है।
ए कुखुरा धेरै आउँदैछ वाचिप्पा बन्नुलाई यहाँ।
भरे पनि एउटा बनाऊ वाचिप्पा, म पनि आउँछु खानु।
अब तरकारी पकाउनलाई फेरि यो चाहिँ खै सोठे
यसो बाटोले
टमाटर पनि खै काटेर लगाइदिनु होला हौ।
अलिक पाकेपछि
यो चाहिँ मसला बिनाको खाउँ आज सादा है।
त्यस्तो हुँदैन,
हुन्छ राम्रो नपिस्ने कि अर्को।
हुन्छ। एकछिनको लागि त मिठो मिठो खाइन्छ, नपुग्छ त भाइ। आज कति गते हो अब?
राम्रो छ, राम्रो।
आज 28।
असार पनि गयो, ओडा हो
खोइ दारू नि पर्दैन त्यतिखेर।
आउँदा हुन्छ होला, ठिकै हुन्छ।
ल लोकलको चाहिँ सुपै खाने हो आज।
सुपै खाने हो।
आमा फेरि मुसुरी दालहरू पनि खानुहुन्न कि।
मेरो फेरि त्यहाँ माथि पनि पिसिदियो होला।
ल ल ल, अब यहाँ घिउ लाउने हो अनि खाने हो चौरीको घिउ।
चौरीको घिउ मेरो कान्छा कान्छीले अचेल त ल्याइदिँदैन। पोहोर मलाई त हो गएको साल त माथि मेरो खुट्टा डराइ आए 2 किलो 1000 रुपियाँ किलो अरे नि त चौरीको बिउ।
ओइ
पाक्दैन रहेछ कि हो, खाने खालको मात्रै भएछ।
म चाहिँ करक करक खान्छु कि।
ल दर्शकवृन्दहरू, भिडियो चाहिँ मैले छाता ओढ्दै खिचिरहेको छु। अब हाम्रो खानासाना रेडी भइसक्यो। यहाँ बाबा मम्मी पनि आइपुग्नु भएको छ। सो अब खाना खाना तयारी गर्दैछौँ,
लामो लामो
यहाँ मेरो लान्छु
हेर्दै गर्नु होला।
अँ धेरै खाँदैन होला हौ, अब
खानु पर्ने हो मेरो चाहिँ।
हरर दिनु नि। एकैछिन हर हर पकाएर अलिअलि।
बोजूलाई आमाको
बेसरी मुसुङसु खोइ चारैमा।
आमाको
सक्यो भने
यो छोरी यो खाँदैन छोरोलाई
हाम्रो बाजेहरू
आलुको दाल बनाइदिएको मुसुरी पनि। के खाने के खाने? यो कलेजो खाँदैन।
अब
ल ल लु छोरीलाई।
अब म त फुकै खाने हो।
कस्तो फुको?
यस्तो
अब ल दादीलाई।
दादीलाई। दादीलाई।
बुनु अचार खान्छौ? कति खान्छौ? तिमी त माइको माइको गर्छ नि। ने साहेब अचार?
खाएन होला।
बाजे अचार?
म खोर्सानी भए हुन्छ।
ए
ए बिस्तारै है बुनु।
उठी उठी हो आमा।
एकछिन हालिदिन्छु।
बोजूले चाहिँ मासु खानु हुँदैन र यस्तो खानुहुन्छ र।
तेरो बोजू साधुको भान्जी हो नि त, मासु खानु हुँदैन।
भान्जी।
खानु हुँदैन।
ए बुनु खानु है, यो दादी र बुनु यहाँ खानु ल। मासु चाहिँ यहाँ लगाइदिन्छु। बुनुलाई खान्छ होला, खाऊ नि। भात म त पुग्दैन होला हल्का पनि। ए लु अलिक छोड्नु ल, अल्छी गर्छ सुन्दा।
के भयो?
तातो भात छोएर
किन चाहिँ आइजाइ भयो?
निको हुन्छ हौ।
ए खानु नि होला।
ल यो चाहिँ हाम्रो भात दर्शकवृन्दहरू।
हामी छोरीले रहर गर्छ त धे। म हातले खान्छु नि, तपाईँ हातले एकैछिन
म पनि हातले नै खाने म पनि। ल हाम्रो खाना यो खोर्सानी।
ल
ओहो अलिक बिरामी हुन्छ फेरि।
मिठो खाँदैछ भनेर होला।
यस्तो फेस देखाउनु यस्तो।
यो त पिसेर खानु। चुच्चे
मेरो दाँतै हो।
हाम्रो बुने त के गरेको नानी? खै म पनि
बाई बाई।
के भनेको भाइ भाइ
त्यस्तो होइन, बाई बाई त।
बाई बाई गर्दाखेरि अस्ति
ए ल हस् त दर्शकवृन्दहरू, आजको हाम्रो भिडियोबाट बिदा माग्न चाहन्छौँ।
गएछु। बाई बाई त, बाई बाई त।
यहाँहरूले के कस्तो भिडियो हेर्न चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछौँ।
टक टक कमेन्ट गरिदिनु होला होइन।
Chicken horse, chicken horse, chicken roast, chicken roast,
र हाम्रो video मन परे लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। र आगामी दिनहरूमा यस्तै भिडियो नयाँ हामी ल्याउने छौँ नै छौँ।
chicken roast यस्तो बनाएको छ दादाको ढिलो।
आजको हाम्रो भिडियो चाहिँ यहीँ दयन गर्दैछौँ। सबै खाना खाइसकेर बाबा म हाम्रो आमा गइसक्नु भयो र
Chicken roast.
अब हामी पनि जानुपर्ने छ, आलु खन्नु छ घरको।
हाम्रो हामी पनि जानुपर्ने छ काम गर्न। साहेब पनि कता हिँडिसक्यो, नहलाउन नानी भन्दै
अनि सबैजना अडियन्सहरूलाई धेरै मिस गरिरहेको छौँ, मिस you भन्दै फेरि अर्को भिडियो ल्याउनेछौँ।
सबैजनालाई धेरै धेरै माया। जसले हाम्रो भिडियो हेरिदिनुहुन्छ रेगुलरली उहाँहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै सो मच thank you भन्न चाहन्छौँ होइन। युनाइटेड स्टेटबाट हेर्नुहुने अडियन्सहरूको लागि पनि र हाम्रो नेपाली भाषी जो जो हुनुहुन्छ उहाँलाई त बुझिहाल्नुहुन्छ भाषा भन्दै बिदा माग्न चाहन्छौँ। Okay, bye bye, good bye, see you next video.